त्यहाँ रहेको एमाले समर्थक पिपिएलए भन्ने वकिलको नाममा कालो धन्दा गुन्डागिर्दी गर्ने व्यक्तिहरूले जुन स्वघोषित निर्वाचन घोषणा गरियो,
चस्मा हेर्नुहोस्, तपाईँले केही भएको छैन भन्ने कुरा गर्नु भने यो चस्माको दुईटै ग्लासहरू छैन र यो चस्माको फ्रेमै भाँचिया छ।
जुन मतदान स्थलबाट लखेटिन्छ, हातपात गरिन्छ, यो गर्न पाइँदैन भन्दा
भाडाका व्यक्तिहरू ल्याएर त्यहाँ हातपात, हामीमाथि हातपात गरियो।
हरिश्चन्द्र सरलाई चाहिँ हातपात गरेको अवस्था थियो र त्यसमा हामी चाहिँ महिला भएर पनि उहाँलाई सेभ गर्नलाई चाहिँ।
एउटा वकिलको कोट च्यातिनु भनेको के हो र त्यसरी पनि निर्वाचन हुन्छ भन्ने कुरा चाहिँ
साथीहरू घाइते भएका छन्, कपडाहरू च्यातिएको छ। तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ। म आफै उम्मेदवारमाथि पनि लछारपछार गरियो। नक्कली मतदाताहरूको परिचय बिनै नम्बरमा ठिक लाएर मतदान गरिन्छ। त्यस्तो मतदानलाई हामी स्वीकार गर्न सक्दैनौँ, त्यसको परिणामलाई पनि हामी स्वीकार गर्न सक्दैनौँ।
ललितपुर जिल्ला अदालत बार र काठमाडौँ जिल्ला अदालत बारबाट दोहोरो सदस्यता लिएका सयौं व्यक्तिहरूले त्यहाँ मतदान खसालेको एउटा कुरा। त्यहाँ पिपिएलए, त्यहाँ डिएलएलाई मात्र उनीहरूले कानुन व्यवसाय मान्यो भने भोलि नेपाल बार एसोसिएसनको गेटमा ताला लगाएर हामी आमरण अनसन गर्न पनि तयार हुनेछौँ।
नेपाल बार र समग्र न्यायपालिकालाई परम्परागत रूपमा रहेका पार्टीहरूले आफ्नो कब्जामा राख्ने, स्थायी सत्ताको रूपमा प्रयोग गर्ने।
नै चल्न दिनुपर्छ, राजनीतिको कठपुतली बनाउन हुँदैन भनेर त्यसतर्फ लाग्नको लागि गठित भएको स्वतन्त्र कानुन व्यवसायी मञ्च, त्यसको ब्यानरमा हामी सुशासन र विधिको शासन स्थापित गर्नको लागि अगाडि सरेको कुरा यहाँहरूलाई अवगत नै छ। यसै सन्दर्भमा हामीले यही मिति 2083 साल श्रावण 30 गते हिजो उच्च अदालत पाटन बारको निर्वाचन तोकिएको थियो। यो निर्वाचनमा हामीले स्वतन्त्र कानुन व्यवसायी मञ्चले 19वटा पद र परिषदका उम्मेद्वारहरू लिएर यो दिनका लागि हामी गएका थियौँ। तपाईँहरूलाई थाहा छ, निर्वाचन विधिको शासन र प्रजातान्त्रिक तरिकाबाट मुलुक चल्नुपर्छ भन्ने कुरामा हामी पूर्ण प्रतिबद्ध थियौँ। तर एकाएक हिजो त्यहाँनिर सत्तासीन बारका तपाईँहरूलाई प्रश्न भन्नुपर्दाखेरि पिपिएलए नामधारी सत्तामा बसेका र त्यसैको ब्यानरमा गठित निर्वाचन समितिले हामीलाई निर्मम रूपमा कुटपिट गर्यो। तपाईँहरूलाई थाहा छ, हाम्रा केही भिडियोहरू छन्, तपाईँहरू धेरै पत्रकारहरू त्यहाँ हिजो नै मौजुद हुनुहुन्थ्यो। त्यति मात्रै गरेनन्, हाम्रा साथीहरूलाई उम्मेदवारहरूको मत उनीहरूले नै हाले, हामीले कम्प्लेन गऱ्यौँ, ए केस के भएको यो। त्यति मात्रै होइन, फर्जी मतहरू हाम्रो बुझाइमा प्रारम्भिक अध्ययनमा 500 भन्दा बढी मतहरू उहाँहरूले चाहिँ बनावटी मतदाताहरू बनाएर आधिकारिकता बेगर उहाँहरूले मतदान गर्नुभयो। जुन कुरालाई हामीले निर्वाचन समिति उप यो के भएको हो, छलफल गरौँ, निष्कर्ष निकालौँ र पुनः निर्वाचन चलाउँ भनेका थियौँ। तर निर्वाचन समिति मानेन। नमान्ने मात्रै भएन, यसले हामीलाई गम्भीर रूपमा निर्मम रूपमा प्रहरीहरू प्रयोग गर्यो र त्यहाँनिर बाहिरबाट भाडाका मान्छेहरू, तपाईँलाई भन्दा शब्द अलि फरक पर्ला, त्यस्ता मान्छेहरू ल्याएर कुटपिट गराइयो र हामीलाई गेट आउट गराइयो। यस कुराप्रति हाम्रो गम्भीर आपत्ति छ र त्यो निर्वाचनमा रहेको निर्वाचन समितिले गरेको निर्वाचन अवैधानिक छ र यो निर्वाचन हामी मान्नेवाला छैनौँ। यसको अमान्य घोषणा गरेर पुनः चाहिँ सर्वपक्षीय छलफल गरेर निष्पक्ष निर्वाचन समिति तत्काल गठन गर्नुपर्छ र त्यो निर्वाचनबाट गरिएको निर्वाचन मात्रै वैधानिक हुन्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट गर्न चाहन्छौँ। त्यति मात्रै होइन, न्यायालयमाथिको रजगज बारले नै पृष्ठपोषण गरेको कुरा यहाँहरूलाई अवगत छ। त्यसको प्रमाण, त्यसको स्पष्टता हिजोको निर्वाचनले गर्यो। त्यो निर्वाचनको कारण हामीले नेपालको न्यायालयमा हुर्किएको तमाम विकृतिहरू बारको कारणबाट भएको कुरामा स्पष्ट हुन गएको छ र त्यहाँबाट हुने न्यायालयभित्रको भ्रष्टाचार भन्नुहोस्, न्यायालयभित्रको विकृति भन्नुहोस् र न्यायालयलाई बेला बेला राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले विभिन्न तरहले प्रभाव पार्ने कुराहरू पनि बारको संरक्षणबाट र बारको गतिविधिबाट भएको रहेछ भन्ने कुरा हामीलाई हिजोको गतिविधिबाट अनुभूत भएको छ। र यस्तो किसिमको क्रियाकलापले नेपालको न्यायालयमा हामी वकिलहरू नै निर्मम कुटपिटबाट प्रताडित भएको हुनाले हामी नेपाल सरकारलाई यस घटनाको तत्काल स्वतन्त्रपूर्वक छानबिन गरी त्यस्ता दोषीहरूलाई कानुनी कटघरामा ल्याउनको लागि म हार्दिक अनुरोध गर्दछु, जोरदार माग गर्दछु। त्यति मात्रै होइन, निर्वाचनका केही बेसिक नर्म्सहरू हुन्छन्, बेसिक प्रिन्सिपलहरू हुन्छन्। निर्वाचन तपाईँले बङ्कर जस्तो ठाउँमा जहाँ सास फेर्न पनि सकिँदैन त्यस्तो बङ्करमा निर्वाचन गराएर सुनियोजित तरिकाले हामीलाई हातपात गर्ने अनि कुटपिट गर्ने र त्यो निर्वाचनलाई नदेख्ने ठाउँमा राखेर त्यहाँको चाहिँ सम्पूर्ण संयन्त्रलाई आफ्नो हातमा लिने कुत्सित नियतबाट निर्वाचन गरिएको रहेछ भन्ने कुरा तपाईँहरू सबैलाई छर्लङ्ग छ। र निर्वाचन कस्तो ठाउँमा गरियो, त्यस्तो ठाउँमा हुन्छ कि हुँदैन, निष्पक्ष रूपमा हुन्छ कि हुँदैन, म आफै पर्यवेक्षक थिएँ, पर्यवेक्षकलाई लछार पछार गरेको कुरा यहाँहरूको मिडियाबाट हिजो प्रष्ट भएका भिडियोहरू छन्। र निर्वाचनमा पर्यवेक्षकलाई यसरी लखेटेर निर्वाचन गरिएको इतिहास नेपालको चाहिँ न्यायालयमा पहिलोपल्ट देखा पर्यो। यसको लागि हामी कडा रूपमा प्रतिवाद गर्दछौँ र यसको निन्दा गर्दछौँ र खेद पनि व्यक्त गर्दछौँ। आम मतदाताहरूको हामी सम्मान गर्न चाहन्छौँ। निष्पक्ष निर्वाचन, भयरहित निर्वाचन र स्वतन्त्र निर्वाचन निर्वाचनको बेसिक नर्म्स र एलिमेन्ट्स भएको हुनाले यस्ता कुरालाई नमानिकन एकलौटी स्वेच्छाचारी ढङ्गले गरिएको निर्वाचन हामी तत्काल यसको चाहिँ अमान्य घोषणा गरेर पुनर्निर्वाचनको लागि नेपाल बार एसोसिएसनलाई, त्यो नियमनकारी निकायलाई पनि हामी माग गर्न चाहन्छौँ। र हिजो एउटा भन्नै पर्ने कुरा के छ भने यस्तो किसिमको बर्बर निर्वाचन गर्दाखेरि नेपाल बार एसोसिएसनका अध्यक्ष स्वयं विजय मिश्रा पनि स्वयं त्यहाँ उपस्थित हुनुभएको थियो। उहाँले पनि त्यस निर्वाचनलाई हामीले चाहिँ यो के भएको भन्दाखेरि उहाँले पनि नतमस्तक हुनुभयो र यसले हामीलाई अत्यन्त दुःख लागेको छ, अत्यन्त ठेस पुग्न गएको छ। त्यति मात्रै होइन, हामीले निर्वाचनलाई बहिष्कार गर्ने हामीसँग अर्को विकल्प भएन। निर्वाचनलाई बहिष्कार गर्ने कारण र आधार खुलाएर दिँदा समेत उहाँहरूले निर्वाचनको कुनै कार्यालयको ठेगान नभएको र निर्वाचन अधिकृतलाई हामीले खोज्दै खोज्दै हिँड्नुपर्ने यस्तो विडम्बनापूर्ण स्थिति उच्च बारको निर्वाचनमा देखियो। यो यहाँहरूलाई स्पष्ट गर्न चाहन्छौँ। अब योभन्दा बढी हाम्रा साथीहरूलाई अन्य कुराहरू जो हाम्रा उम्मेदवारहरू हुनुहुन्छ, कुटै खाएको हुनुहुन्छ, जसले मतदान गर्नु भएन, उहाँहरूलाई म बोल्ने अनुमति दिन्छु। पालै पालो। त्यो होइन, त्यस्तो केही पनि होइन।
विषयमा के भन्नुहुन्छ?
त्यो विषय त म पर्यवेक्षक छु नि त, म त पर्यवेक्षक हो नि। तपाईँले त्यही स्वतन्त्र रूपमा चुनाव चाहिँ निष्पक्ष भएरै गर्नुपर्छ भन्ने कुरालाई हेर्नको लागि हामीले पहिला पनि भनेका थियौँ। यो निर्वाचन हुनुभन्दा अगाडि हामीले चाहिँ बारमा गएर, सम्बन्धित बारमा गएर हामीले निष्पक्षता र स्वतन्त्र पर्यवेक्षकको लागि खडा गर्नुहोस् है भन्दाखेरि उहाँले मलाई पर्यवेक्षक बनाउनु भयो र म माथि नै हातपात गरेर तपाईँ गेट आउट गर्नुभयो। अब तपाईँ भन्नुहोस्, त्यहाँ कुनै माननीय कुरै छैन के, म पर्यवेक्षक भएर स्वतन्त्र भन्दैछु त।
होइन, हामीले हिजो प्रत्यक्ष रिपोर्टिङ गरेका छौँ क्या, त्यहाँबाट त्यही कुरा आएको छ नि त, भिडियो धरी छ नि त उहाँसँग।
हो, होइन, भिडियो भनेको यस्तो, त्यहाँ त माननीय त के भन्नुहुन्छ तपाईँले, त्यहाँ त मतदाता पनि छन्, दुनियाँ छन्। अब रामकुमारी झाँक्रीदेखि लिएर शेरबहादुर चाहिँ तामाङदेखि लिएर त्यसै गरेर चाहिँ मोहनलाल आचार्यदेखि लिएर सबै भोटर हुनुहुन्छ नि त्यहाँ त। त्यसैले माननीय भनेर तपाईँले जोड्ने होइन कि त्यहाँ मतदाता छन्, मतदाताहरूलाई त्यहाँ प्रवेश गर्नै दिएन, एक पक्ष मतदाताहरू मात्रै भित्र लगियो नि त। कुरा त यो हो नि। त्यसले गर्दा यो भनेको चाहिँ बेतुकको एउटा चाहिँ धमिलो पानीमा माछा मार्ने प्रयत्न बाहेक केही पनि होइन, यसको कुनै सत्यता छैन।
जस्तै मत अन्तर पनि धेरै देखियो कि तपाईँहरूलाई खसेको मत र जुन अहिले जित्नु भयो नि हिजो, मत एकदमै धेरै आयो।
हो हो,
डिफ्रेन्ट देखिएछ नि त। तर यसमा त तपाईँहरू हार्ने नै देखियो र तपाईँहरू हार्ने भएको भएर तपाईँहरूले चाहिँ बिथोलेको, बहिष्कार गरेको भनेर आरोप छ क्या, के भन्नुहुन्छ यसमा?
हो होइन, आरोपका कुरा त आरोपै होला नि, तर हामीलाई त्यस्तो छैन। हामीलाई त गेट आउट गरिसकेपछि उता मूल गेट चाहिँ बन्द गरियो, जहाँबाट मतदाताहरू आउनुहुन्थ्यो त्यो गेट बन्द गरियो, प्रहरीहरू भारी मात्रामा उभ्याइयो। र तपाईँले देख्नुभयो, मैले यहाँ चस्मा हेर्नुहोस्, तपाईँले केही भएको छैन भन्ने कुरा गर्नु भने यो चस्माको दुइटै ग्लासहरू छैन र यो चस्माको फ्रेमै भाँचिया छ। यो लगाएको चस्मा तपाईँले भाँच्दाखेरि अब के भयो होला? तपाईँले मेरो आँखा फुट्नुपर्ने भए अनि म त कुटपिट हुने भए चाहिँ त्यसरी लैजाउँ, मिनिङ लैजाउँ, होइन भने त यसरी लगाएको चस्माको यो दुइटै सिसाहरू छैन भनिसकेपछि अब तपाईँ स्वतन्त्र पर्यवेक्षकहरूको अवस्था के भएछ?
तपाईँ यत्तिकै यही जस्तो लगाएर हिँड्ने अब
होइन, यो चस्मा मैले कहाँ फुटाउँछु त, नत्र मैले त्यहीँ देखाएको छु त मैले तपाईँलाई।
न यत्तिकै लगाएर हिँडिराख्ने भने के?
होइन, अब मैले यो त तपाईँहरू आज यस्तोसम्म भयो भन्ने प्रमाणको लागि मैले ल्याएको हो। अब यो त बनाउनै पर्ने हुन्छ, मैले अक्षर पढ्न सक्दिनँ, यो त लाउनै पर्ने हुन्छ। त्यसै गरेर तपाईँलाई लाइभ देखाउनु भएको छ, उहाँको चाहिँ नि कोट च्यातिया छ। एउटा वकिलको कोट च्यातिनु भने के हो? र त्यसरी पनि निर्वाचन हुन्छ भन्ने कुरा चाहिँ हामीले मान्यता राख्दै जाने हो भने त यो भोलि निर्वाचनको हाम्रो अवस्थाहरू के हुने हो त्यसतर्फ यहाँहरूले बुझ्नु नै हुनेछ।
चुनावमा चाहिँ उम्मेदवारी दिएको थिएँ, सहसचिवको उम्मेदवारी दिँदाखेरि त्यहाँको माहौल बिहान देख्दाखेरि सबै शान्तपूर्ण थियो, तर दिउँसो 2 बजेतिर चाहिँ के भएको रहेछ भने त्यहाँ हाम्रै साथी उपाध्यक्षमा उम्मेदवारी दिनुभएका टिकाराम सर उहाँ जाँदाखेरि अलरेडी त्यो नाममा उहाँको टिक लागिसकेको अवस्था रहेको छ, जुन कुरा यहाँ उहाँले भनिसक्नु भएको छ। र यसरी हामी धेरै चाहिँ मतदाताहरूको नाममा त्यसरी नआए पनि उहाँहरूको नाममा चाहिँ टिक लागेर मत खसिसकेको अवस्थाले गर्दा हामी चाहिँ त्यसमा गम्भीर ध्यान आकर्षण गर्दै त्यसको विरोध गर्दाखेरि त्यसको विरोध गर्दा पनि निर्वाचन समितिले त्यसमा वास्ता नगरेर त्यसमाथि के गर्नुभयो भने हाम्रै कार्यवाहक अध्यक्ष हरिश्चन्द्र सरलाई चाहिँ हातपात गरेको अवस्था थियो र त्यसमा हामी चाहिँ महिला भएर पनि उहाँलाई सेभ गर्नलाई चाहिँ कुटपिट नगर्नु भनेर हामी चाहिँ छेकेर बसेको अवस्था छ। र हाम्रो के छ भने निर्वाचन समिति जहिले पनि यो स्वच्छ र निष्पक्ष र स्वतन्त्र हुनुपर्छ, तर त्यहाँ के अवस्था छ, विगतका कार्य समितिका अध्यक्षहरू नै त्यसमा त्यो कार्य समितिमा निर्वाचन समितिमा चाहिँ बसेको अवस्था छ। र हामी चाहिँ बार चाहिँ स्वतन्त्र, स्वच्छ, निष्पक्ष र सबै कानुन व्यवसायीको हक हितमा हुनुपर्छ र समावेशी हुनुपर्छ भन्ने अभियानमा लागेको थियौँ, तर त्यो अभियान चाहिँ हाम्रो सक्सेस हुन दिनु भएन उहाँहरूले, किनभने त्यहाँ चाहिँ जुन चुनावको माहौल थियो त्यो नै चाहिँ शङ्कास्पद रहेको अवस्था थियो। र विभिन्न हाम्रो साथीहरूले दिनुभएको कुराहरूमा म पनि चाहिँ सहमति दिँदै चाहिँ यो चाहिँ निर्वाचन समितिले गरेको कुरामा चाहिँ घोर भर्त्सना गर्छु र यो चुनावलाई चाहिँ हामी चाहिँ मान्य गर्दैनौँ भन्ने मेरो भनाइ यही राख्छु। धन्यवाद है।
आदरणीय पत्रकार मित्रहरू, म उच्च अदालत पाटन बार एसोसिएसनमा स्वतन्त्र कानुन व्यवसायी मञ्चको अध्यक्षको उम्मेदवारको हैसियतले यहाँहरू समक्ष वस्तुगत अवस्थाको यथार्थ राख्दैछु। हिजो साउन 30 गते पूर्व निर्धारित समयमै उच्च अदालत पाटन बार एसोसिएसनको निर्वाचन सुरु भयो। निर्वाचन शान्तिपूर्ण रूपमा भइरहेको थियो। हाम्रा एजेन्टहरू पनि सक्रिय थिए। सबै पक्षको सहमतिमा सौहार्दपूर्ण वातावरणमा निर्वाचन हुँदै गर्दा सौहार्दपूर्ण वातावरणमा निर्वाचन हुँदै गर्दा हाम्रा केही उम्मेदवार र साथीहरूको नाममा अर्कैले भोट हालेको पाइयो। हाम्रा उम्मेदवार स्वयं मत राख्न जाँदाखेरि उहाँको नाममा चिन्ह लागिसकेको थियो, कसैले मत राखिसकेको थियो। त्यस्तै हाम्रा साथीहरू जो त्यहाँ उपस्थित हुन सक्नु भएन, भ्याली बाहिर हुनुहुन्थ्यो, विराटनगरबाट, सुनसरीबाट, सुर्खेतबाट, अन्य अन्य स्थानबाट 5-6 जना साथीहरूले हामी भ्याली बाहिर छौँ, हाम्रो नाममा मत हाल्ने काम होला है, तपाईँहरू सचेत रहनुहोला, खबरदारी गर्नुहोला भनेर हामीलाई भनिरहेका थिए। नभन्दै हामीले गएर हेऱ्यौँ, ती नामहरूमा तिनीहरू लगाइसकेको थियो, कसैले मत खसालिसकेको थियो। हामी आफै त्यो बारको सदस्य भएर आफ्नो राइट्सको लागि अर्थात् वकिलहरूको हकहित गर्ने संस्थाको लागि जसले त्यहाँ मतदान गरेर आफ्नो आफ्नो नेतृत्व चुन्नु पर्थ्यो, त्यो नेतृत्व चुन्ने जुन अवसरबाट वञ्चित गरियो, अर्थात् फर्जी मत हालेर नेतृत्व हत्याउने प्रोपगन्डा गरियो, प्रपञ्च गरियो, यो सुनियोजित थियो। त्यसका विरुद्ध हामीले आवाज उठायौँ, कुरा राख्यौँ, हाम्रा एजेन्टहरूले कुरा राखे, म उम्मेदवार स्वयंले कुरा राखेँ। यो के भएको, तपाईँले किन यस्तो गर्नुभएको? नआएको मान्छेको भ्याली बाहिर, जो भ्याली बाहिर हुनुहुन्छ उपस्थित हुनुभएको छैन, उहाँको नाममा किन मत हाल्नुभयो, कसले हाल्यो, यो छानबिन गर्नुहोस् भन्दाखेरि त्यहाँ विवाद भयो। भएपछि उहाँहरूले केही बेर मतदान स्थगित भयो। स्थगित भएपछि हाम्रो सहमतिमा अर्थात् यो कुराको निर्क्यौल गरेपछि मात्रै बढाउनु होला है भनेर हामी केही बेर साम्य पनि भयौँ। त्यसै बिचमा जो अहिलेको कार्य समिति छ, अर्थात् त्यो कार्य समितिको पक्षमा काम गर्ने निर्वाचन समिति छ, निर्वाचन समिति जो निष्पक्ष हुनुपर्थ्यो त्यो निर्वाचन समितिले पनि वास्ता गरेन र बाहिरबाट पेसामा नभएका, वकिल नभएका अन्य भाडाका व्यक्तिहरू ल्याएर त्यहाँ हातपात, हामीमाथि हातपात गरियो। पुलिस प्रशासन ल्याएर त्यहाँ हस्तक्षेप गर्न लगाइयो, हामीमाथि कुटपिट भयो, हाम्रा साथीहरू घाइते भएका छन्, कपडाहरू च्यातिएको छ, तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ। म आफै उम्मेदवारमाथि पनि लछारपछार गरियो र त्यहाँ स्वच्छ किसिमले निर्वाचन गर्ने माहौल रहेन। हामीलाई उम्मेदवार स्वयंलाई र हाम्रा पर्यवेक्षकहरूलाई, स्वतन्त्र रूपमा गएका पर्यवेक्षकहरूलाई र हाम्रा एजेन्ट निर्वाचन प्रतिनिधिहरूलाई मतदान स्थलबाट बाहिर निकालिसकेपछि हामी मतदानमा सरिक हुन सकेनौँ र हामीले निर्वाचन बहिष्कार गऱ्यौँ। बहिष्कार गर्नुपर्ने बाध्यता रह्यो। जहाँ हाम्रा एजेन्ट छैनन्, जहाँ हाम्रा आवाज सुनिँदैनन्, जहाँ हाम्रा मतदाताहरूलाई मतदान गर्न दिइँदैन, जहाँ प्रपञ्च गरिएका मतदाताहरू छन्, नक्कली मतदाताहरू छन्, ती नक्कली मतदाताहरूको परिचय बिनै नम्बरमा ठिक लाएर मतदान गरिन्छ। त्यस्तो मतदानलाई हामी स्वीकार गर्न सक्दैनौँ, त्यसको परिणामलाई पनि हामी स्वीकार गर्न सक्दैनौँ। तसर्थ तत्काल त्यो निर्वाचन समितिले गरेको जुन पक्षपातपूर्ण कार्य छ, अवैध कार्य छ, त्यसलाई चाहिँ भर्सना, त्यसप्रति भर्सना गर्दै निर्वाचन समिति पुनर्गठन गरी पुनर्निर्वाचन मिति घोषणा गरियोस् भनेर हामी आवाज उठाउन चाहन्छौँ। उच्च बार एसोसिएसनको उच्च बार पाटन अदालतको कुरा गर्दा त्यहाँ परम्परागत रूपमा कुनै कुनै एले नामधारीले आफ्नो अस्तित्व जमाउँदै रहेको छ। आफ्नै कार्यकर्ताहरूलाई मात्रै उसले चाहिँ सदस्यता दिलाउँछ, अरूलाई सदस्यता दिँदैन। अनि पेसामा नरहेकाहरू पनि सदस्यता हुन्छन्, अन्तबारमा भएकाहरू पनि हामीलाई भोट हाल्छन् भन्ने उनीहरूलाई लागेको खण्डमा उनीहरूले त्यहाँ सदस्यता आफै बनाइदिन्छन्। जो सदस्यता लिन गएका छैनन् आफै पैसा तिरिदिएर सदस्यता बनाइदिन्छन् र फोन गरेर भोट हाल्न बोलाउँछन्। र हिजो पनि के दृश्य देखियो भने त्यहाँ गेटमा जो मतदाताहरू भित्र प्रवेश गरे उनीहरूलाई कार्य समितिका पूर्व पदाधिकारी र पूर्व अध्यक्षले नै हात समातेर अगालो मारेर सिधै मतदान स्थलसम्म लगेको दृश्य पनि तपाईँहरूको क्यामेरामा पक्कै कैद हुनुपर्छ। त्यस्तो घटना भएको छ, हामीले त्यसको पनि विरोध गऱ्यौँ। हिजोको निर्वाचन स्वच्छ थिएन, धाँधलीपूर्ण थियो। जहाँ प्रमुख प्रतिपक्षीको एजेन्टहरू अर्थात् मतदान प्रतिनिधिहरू नै उपस्थित छैनन्, उनीहरूले साइनै गरेको छैनन्, साइनै नगरिकन अर्थात् मुचुल्का तयारै नगरिकन त्यसरी गरेको जुन निर्वाचन छ त्यसको हामी घोर विरोध गर्दछौँ। यसरी र तत्काल त्यो खारेज गरेर पुनर्निर्वाचन गर्न आग्रह गर्दछौँ। नेपाल बार एसोसिएसन केन्द्रीय समितिसँग पनि हामी यो निवेदन गर्दछौँ। नेपाल सरकारलाई को पनि ध्यानाकर्षण गर्न चाहन्छौँ। यसरी कुनै एलेधारीहरूले आफ्नो कब्जामा हुने गरी निर्वाचन प्रभावित गर्ने, त्यो निर्वाचनबाट नेपाल बार कब्जा गर्ने, नेपाल बारका प्रतिनिधि आफूले चाहेको आफ्नो पक्षमा काम गर्ने प्रतिनिधि न्याय परिषदमा पठाउने, त्यो न्याय परिषदले न्यायाधीश नियुक्ति गर्ने, अनि त्यस्तै आफैले पठाएका प्रतिनिधि मार्फत आएका न्यायाधीशहरू मार्फतसँग आफ्नो उठबस छ, हाम्रो सम्बन्ध राम्रो छ भन्ने आधारमा न्यायालयलाई प्रभावित गर्ने यस्तो जुन कार्य भइरहेको छ यसको हामी घोर विरोध गर्दछौँ र स्वच्छ न्यायालय स्वस्थ हुनुपर्दछ र बार स्वतन्त्र हुनुपर्दछ भन्ने पक्षमा हामी निरन्तर आवाज उठाइरहेका छौँ। यही आवाज समग्र सञ्चारकर्मी मार्फत सम्पूर्ण न्यायकर्मीहरूसँग र जनताहरूसँग जाओस् भन्ने आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद।
उच्च अदालत बार एसोसिएसनमा जुन चुनाव भयो त्यो चुनाव एकाङ्की, एकलौटी, मनगणन्ते, कपोकल्पित भएर निर्वाचन समितिद्वारा स्वघोषित गरिएको निर्वाचन ठहर भएको घोषणा गरियो। यो दुखद पक्ष हो मित्रहरू। त्यहाँ आम मतदाताहरूमध्ये म पनि 741 नम्बरको मतदाता हुँ। म करिब 2 बजे जाँदाखेरि भित्रको माहौलमा त्यहाँ रहेका मतदान अधिकृतहरू र त्यहाँ रहेका पर्यवेक्षकहरूले जानकारी पाएअनुसार त्यहाँ रहनुभएका मतदाताहरू भक्तपुर जिल्ला अदालत बार, ललितपुर जिल्ला अदालत बार र काठमाडौँ जिल्ला अदालत बारबाट दोहोरो सदस्यता लिएका सयौँ व्यक्तिहरूले त्यहाँ मतदान खसालेको एउटा कुरा। दोस्रो, उच्च अदालत बार एसोसिएसनको प्राङ्गणमा नटेकेका केही विद्वान विदुषी मित्रहरू जुन झापा, जनकपुर र विराटनगरमा हुनुहुन्थ्यो, उहाँको नामबाट मत खसालियो भन्ने कुरा जब जानकारी आइसकेपछि त्यहाँ रहनुभएका पर्यवेक्षक हरिश्चन्द्र भट्टराई सरमाथि जुन दुर्व्यवहार गरियो, उहाँलाई प्रहरी प्रशासन र त्यहाँका मतदान अधिकृतहरूले गलत्याएर बाहिर लगाउने प्रयास गरियो र एउटा पर्यवेक्षकलाई जुन मतदान स्थलबाट लखेटिन्छ, हातपात गरिन्छ, यो गर्न पाइँदैन भन्दा त्यहाँ भिडियो बनाइरहेका तमाम मतदाता साथीहरूमध्ये म पनि त्यहाँ उपस्थित भएको अवस्थामा मलाई समेत त्यहाँ जब यो मतदान अहिलेलाई तत्काल 10 मिनटलाई रोकिनुपर्छ, यस्ता अनाधिकृत रूपमा आएका व्यक्तिहरूबाट मतदान गरिएको निर्वाचन वैध हुन सक्दैन, यो गैर कानुनी छ भन्ने बोली जब पर्यवेक्षकबाट आयो र त्यहाँका मतदाता परिचयपत्र दिने व्यक्तिहरू स्वयंले हामीलाई भित्तामा ठोक्छौँ भन्ने समेतका आवाज आए भन्ने कुरा जब व्यापक रूपमा भयो, यो मतदान अहिले स्थगित गर्नुपर्छ, यसको छानबिन नभइकन मतदान अगाडि बढाउन पाइँदैन भन्ने जब जोरदार माग भयो, त्यस पश्चात त्यहाँका निर्वाचन समितिका निर्वाचन अधिकृत, स्वघोषित अधिकृत, कुनै निर्वाचनद्वारा स्वघोषित गरिएको होइन, एकलौटी त्यहाँ रहेको पिपिएलले जुन एमालेको आशीर्वादबाट बाँचिरहेको छ, ती व्यक्तिहरू, ती विद्वान विदुषी मित्रहरूले बनाएको निर्वाचन समिति जसको त्यहाँ सचिवालय पनि थिएन, तिनीहरूले एक आपसमा शङ्का उपशङ्का गरेर बाहिरबाट केटाहरू ल्याएर, आवारा गुन्डागिर्दीहरू ल्याएर त्यहाँ कार्यक्रम निर्वाचन सञ्चालन गर्नुपर्छ भन्ने जब दोहोरो माग खडा भयो, त्यस पछाडि प्रहरी लगाएर म जस्ता निर्दोष व्यक्तिहरू मतदाताहरूमाथि साङ्गठिक हमला भयो। त्यहाँ हतियारले हान्नु पर्दैन, विद्वान मित्रहरू उपस्थिति भएको बेलामा अलिकति पनि अपशब्द भनेको त्यो ठुलो बम बारुद भन्दाको ठुलो हतियार हो। मित्रहरू, मेरो त्यहाँ जकेट च्यातियो, सरको चस्मा भाँचियो, सरलाई लछार पछार गरियो र
चस्मा अलिक भेटिरहेको छ,
त्यो देखाइदिउँ न।
यो यहीँ छ, यसरी चस्मा भाँचियो।
यहीँ छ,
हिजो ल्याएको कोट मैले लगाइनँ, त्यो च्यातेको छ, प्रमाण स्वरूप म अदालतमा पेश गर्छु, नेपाल बार एसोसिएसन केन्द्रीय कार्यालयमा पेश गर्छु। त्यो च्यातिँदाखेरि पनि कुनै पनि त्यहाँ निर्वाचन समितिका पदाधिकारी आएनन्।
यहाँ मेरो हातमा चोटै छ अझै।
अनि विद्वान मित्रहरूलाई जब मैले त्यहाँ यो कुरा राख्दै गर्दा इन्सपेक्टर एउटा तामाङ थरका व्यक्तिले सर यो भोट पेचमा धकेला धकेल भएको हो, यसको लागि हामी क्षमा प्राप्ति छु भन्ने एउटा नेपाल सरकारको प्रहरीले क्षमा माग्यो। तर त्यहाँ भएका निर्वाचन समितिका र नेपाल बार एसोसिएसनका केन्द्रीय पदाधिकारी समेत पुग्दाखेरि मुख दर्शक भएर नतमस्तक भएर त्यहाँबाट भोज खाएर फर्के। फर्के पछाडि 6 बजे एकलौटी निर्वाचन घोषणा गरियो र त्यो निर्वाचन घोषणा गरेको कसले त भन्दाखेरि त्यहाँ रहेको एमाले समर्थक पिपिएलए भन्ने वकिलको नाममा कालो धन्दा गुन्डागिर्दी गर्ने व्यक्तिहरूले जुन स्वघोषित निर्वाचन घोषणा गरियो, यो सर्वप्रथम पहिले सुरुमै बदर भागिरहेको छ। र दोस्रो, त्यहाँ आम मतदाताहरू आजको मितिमा म यो आम सञ्चारको अगाडि के भन्न चाहन्छु भने भक्तपुर जिल्ला अदालत बार एसोसिएसन र ललितपुर बार एसोसिएसन, काठमाडौँ बार एसोसिएसनका मतदाता पुस्तिका र अहिले रहेको निर्वाचन समितिद्वारा मतदाता घोषणा गरिएका उच्च बार अदालत पाटनको मतदाता पुस्तिका दाँजेर हेर्नुहोस्, त्यहाँ सयौँजना दोहोरो लिएका मतदाता कर्मीहरू भेटिन्छन्। त्यहाँबाट ती गरिएका भोटहरू पनि के हो भने दोस्रो मानेमा त्यहाँबाट अवैध रहेछ। र तेस्रो, हामी जुन एउटा निर्वाचन पद्धतिलाई स्वीकार गरेर न्यायपालिका स्वच्छ हुनुपर्छ, बार स्वच्छ हुनुपर्छ, दलीय भावना हुनु हुँदैन, यहाँ न्याय भावना हुनुपर्छ, न्याय दिनुपर्छ भन्ने आवाज हामीले जुन उठाएका थियौँ, त्यो आवाजलाई पछिल्लो पटक दमदार रूपमा उठाएको राष्ट्रिय स्वतन्त्र यो कानुन व्यवसायी मञ्चले यो सभामा हामी सहभागी हुन्छौँ, त्यहाँ वकिलहरूको हामी सहभागी हुन्छौँ, वकिलहरूद्वारा नै निर्वाचन सम्पन्न गराउँछौँ भनेर जुन एउटा ठुलो साहस हिम्मत लिएर त्यो महारथको लडाइँ लड्न अगाडि बढेका थिए, उहाँहरूलाई समेत वञ्चित गरेर एकलौटी रूपमा कुनै पनि उम्मेदवारहरूले भाग नलिएको चुनावमा कसरी त्यो सफलतापूर्वक सम्पन्न भएको घोषणा गरियो। दोस्रो कुरा यो महत्त्वपूर्ण जान्छ। तेस्रो कुरा, हामी जस्ता स्वतन्त्र राष्ट्रसत्तावादी स्वयं कार्यकर्ताहरूले जुन त्यहाँ गएर आफ्नो वकिलको एउटा हैसियतले मतदाताले निर्वाचन नै बहिष्कार गरिसकेको अवस्थामा, हामीलाई बाध्य बनाएको अवस्थामा, हामीलाई बाहिर लखेटिएको अवस्थामा, हामीले मतदान नै गर्न नपाएको अवस्थामा कसरी त्यो मतदान चाहिँ सम्पन्न भएको घोषणा गरियो, यो तेस्रो कारण हो। र चौथो कारण, निर्वाचन अधिकृतको सचिवालय खोज्दा खोज्दा हामीले 3 बजेदेखि 4:15 बजेसम्म सचिवालय कहीँ भेटिएन। भरे सचिवालय पनि त्यही अन्डरग्राउन्ड नेपाल बार उच्च अदालतको अन्डरग्राउन्ड पार्किङ स्थलमा नै रहेछ। त्यो कहाँ रहेछ त भन्दा यता मतदान गर्ने, उतातिर चिट बाँध्ने र त्यो चिट अनुसारको परिचय पत्र लिने। परिचय पत्र आज पनि सिसी क्यामेरा हेरे हुन्छ, परिचय पत्र गेटमै राखिएको थियो। कसले गेटबाट परिचय पत्र लग्यो, को वकिल हो को होइन भन्ने कुरा त्यहाँ कसैले पनि चेक जाँच गरेको अवस्था थिएन। त्यहाँ मतदाता 100 जना थिए, प्रहरी 200 जना थिए। अब आफै भन्नुहोस्, त्यो अन्डरग्राउन्ड पार्किङमा रहेको मतदान स्थल रहेको त्यो कार्यालय रहेको त्यो निर्वाचन समितिले कुन मानेमा त्यो अन्डरग्राउन्ड बङ्करमा, उहाँ मेरा मित्रले भन्नुभयो नि, त्यो बङ्करको निर्वाचन चाहिँ कतै वैधानिक हुन सक्छ? चौथो कारण हो त्यो। र पाँचौँ र अन्तिम महत्त्वपूर्ण कारण के हो भने एउटा सशक्त उम्मेदवार भएको एउटा टिम लिएर हिँडेको एउटा सिपाहीले आफ्ना कुनै पनि उम्मेदवारले अब यो चुनावमा भाग लिँदैनौँ, हामी यो चुनाव बहिष्कार गर्छौँ, यो चुनाव पुनः आउनुपर्छ भनेर जो लिखितम दिइसकेको अवस्थामा दरपिट समेत नगर्ने निर्वाचन अधिकृतले गरेको यो गम्भीर त्रुटि, कानुनी त्रुटि हो कि होइन? यो निर्वाचन समितिलाई भोलि मुद्दा लाग्छ कि लाग्दैन भन्ने कुरा उहाँले हेर्नु विचार गर्नु भएन। यो पाँचौँ महत्त्वपूर्ण कुरा के हो भने जब एउटा पक्ष भाग लिएको पक्षले चुनाव बहिष्कार गरियो, उसलाई बाध्य भएर त्यहाँबाट लखेटियो, कुटपिट गरियो, मानव अधिकार हनन गरियो, वकिल जस्तो सम्मानित पेसामाथि वकिल जस्तै सम्मानित व्यक्तिहरूले नै प्रहार गरिरहेको, रमाइलो मनाइरहेको अवस्थामा कसरी त्यो चुनाव वैधानिक हुन सक्छ? यो मानेमा हामीले पर्सि भोलि हाम्रो अदालत खुल्छ, भोलि हामी अदालत रिट दर्ता गर्छौँ र हामी सर्वप्रथम नेपाल बार एसोसिएसन केन्द्रीय कार्यालयमा गएर यो हाम्रो विज्ञप्ति दिन्छौँ, निवेदन दिन्छौँ। यदि यो जाहेर उजुर नेपाल बार एसोसिएसनले हेरेन भने अन्तिम शरण न्यायालयमा जान्छौँ मित्रहरू। यो भन्दै गर्दा आज कता कता मलाई के लागिरहेछ भने यो पुरानो शक्तिहरू जसले 35 वर्षसम्म भागबण्डामा न्यायालयलाई आफ्नो गोजीमा राख्यो, त्यही शक्तिहरू आज आइसिजे, ह्युमन राइट र इन्टरनेसनल एमनेस्टी जस्ता ग्रुपहरू लगाएर, विदेशी दलालहरू लगाएर नेपाल सरकारलाई अहिले दबाब दिइरहेका छन् कि नेपाल सरकार महाभियोग लगाउन खोज्दैछ। म उहाँहरूलाई दावा साथ भन्छु, नेपाल सरकारले कुनैलाई पनि अहिले महाभियोग लगाउन सक्दैन ल लगाउने पनि छैन। यदि तिनीहरूले गरेका गलत फैसलाहरू जनजाहेर भएर जनताको घर घरमा पुग्छन् भने यहाँ अहिले भएका र उहिले भएका कुनै पनि न्यायाधीशहरूलाई बाँकी राखिने छैन। यदि बाँकी राख्ने काम गर्यो भने यो सरकारले, यो सरकारको विरुद्ध सबैभन्दा पहिले राष्ट्रिय स्वतन्त्र कानुन व्यवसायी मञ्च उत्रिनेछ भन्ने मैले आह्वान गर्नु पनि चाहन्छु। हामी न्यायपालिकामा स्वतन्त्र न्यायपालिका, स्वच्छ न्यायपालिकाको माग उठाएर नेपाल बार एसोसिएसनभित्र लडाइँ लडिरहेका एउटा योद्धा हुँ। यो मलाई एक्लै म एउटा वैदिक सनातन राज संस्था मान्ने स्वतन्त्र कानुन व्यवसायीलाई त्यहाँ कुटपिट गर्दाखेरि त्यो पिपिएलए, समाजवादी, डिएलए कोही पनि आएनन्। तर म गर्वका साथ भने मैले स्वतन्त्र रूपमा कानुन व्यवसाय हिँड्नुपर्छ भन्ने मूल्य मान्यता बोकेका मेरा अनन्य मित्रहरू जसले मलाई कुटाइ खानबाट बचाए, जसले मलाई त्यहाँ एउटा आत्मा शक्ति दिए, आत्मबल दिए, उहाँहरू नभएको भए हिजो मलाई त्यहाँ कुटेर पिटेर लखेट्थे ती पुराना शक्तिका अन्यायहरूले। यो अवस्थामा नेपाल बार एसोसिएसन अब टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था छैन। यदि टुलु टुलु हेरेर बस्यो भने त्यो पिपिएलए, त्यो डिएलएलाई मात्र उनीहरूले कानुन व्यवसाय मात्यो भने भोलि नेपाल बार एसोसिएसनको गेटमा ताला लगाएर हामी आमरण अनसन गर्न पनि तयार हुनेछौँ भन्ने मैले यहाँबाट उद्घोष गर्न चाहेँ। र अन्तमा राष्ट्रिय स्वतन्त्र कानुन व्यवसायी मञ्चले एकहोरो रूपमा हामीमाथि ज्यादती भयो, अन्याय भयो, कुटपिट भयो, अमर्यादित व्यवहार भयो, मानव अधिकार हनन भयो, हामी निर्वाचन लडिरहेका व्यक्तिहरूलाई उम्मेदवारीबाट वञ्चित गरियो, अनाधिकृत रूपमा अनावश्यक व्यक्तिहरूले भोट हाल्यो, तिनीहरूको छानबिन हुनुपर्छ भन्दा भन्दै जब त्यो एकलौटी रूपमा स्वघोषित रूपमा त्यही व्यक्तिलाई निर्वाचन गराउनुपर्छ भने यो निर्वाचन गरेको नाटकको केही अर्थ रहन्छ? त्यस कारणले के हो भने अहिले जब यो यिनीहरू आफू एकलौटी हाबी भए, त्यहाँ अरू रहेका हामी निरै व्यक्तिहरूमाथि, निरै कानुन व्यवसायहरूमाथि वज्रपात गरेर हामीलाई एउटा राजनीतिक रूपमा मात्र नभई हामीलाई सामाजिक रूपमा, न्यायिक रूपमा यिनीहरूले राजनीतिक बलात्कार गरेको छन् साथीहरू। त्यस कारणले मैले के भन्न चाहेँ भने यो जुन हिजो उच्च अदालत बार एसोसिएसनको निर्वाचन भयो, यो गलत मनसाय लिएर अभिप्रेत भएर त्यहाँ भएका तमाम पिपिएलएका साथीहरूको दुराशयपूर्ण भाषा रहेको छ। उनीहरूले त्यहाँ आएका मन्त्री, हिजोका मुख्यमन्त्रीहरू समेत आए। अब एक दुईजना कोही मान्य आउँदाखेरि ठुलो आपत्ति र ठुलो रडाको मचाएका छन्। यो उनीहरूको के हो भने कमजोर मानसिकताको उपज रहेको बेहोरा पनि म यहाँ निवेदन गर्दै मलाई दुई शब्द बोल्न दिनुभएकोमा यो आयोजक र तमाम मित्र साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
त्यहाँनिर स्वतन्त्र कानुन व्यवसायी मञ्चले त्यो निर्वाचन समिति निष्पक्ष हुन सकेन भनेर सुरुदेखि नै हामीले आवाजहरू उठाउँदै आइरहेका थियौँ। कसरी स्वतन्त्र हुन सकेन भने योभन्दा अघिल्लोचोटि पिपिएलए को एउटा समूहबाट चुनाव जितेर बारमा बसेका 3 जना पदाधिकारीहरू त्यो एउटै समूहबाट जितेका थिए, ती फरक समूहबाट थिएन, एउटै समूहबाट जितेका ती पदाधिकारीहरूलाई अहिले निर्वाचन समितिमा राखियो। एउटै विचार बोकेका, एउटै समूहबाट चुनाव लडेका ती व्यक्तिहरूलाई निर्वाचन समितिमा राख्दाखेरि त्यसले निष्पक्षता कायम गर्न सक्दैन, उहाँले निष्पक्ष रूपमा काम गर्न सक्नु भएन भनेर हामीले पटक पटक यो आवाजहरू उठायौँ, तर त्यहाँनिर सुनिएन। जसरी हामीले आशंका गरिएको थियो त्यही बमोजिम त्यहाँको कार्यसमितिसँग मिलेर धाँधली पूर्ण रूपमा चाहिँ निर्वाचन सम्पन्न गराउनका निम्ति त्यो निर्वाचन समितिले सहयोग गर्यो। त्यहाँको कार्यसमितिले के गरेको छ भन्दाखेरि कतिपय कानुन व्यवसायी साथीहरू त्यहाँको बारको मेम्बर भए पनि अहिले कोही विदेशमा हुनुहुन्छ, कोही जिल्लातिर व्यापार बिजनेस गरेर बस्नुभएको छ। ती व्यक्तिहरूलाई चाहिँ को कार्ड चाहिँ बारले बारको फन्डबाट त्यो रकमबाट बारको फन्डको रकम प्रयोग गरेर त्यस्ता व्यक्तिहरूको कार्ड रिन्यू गरेर त्यो कार्ड चाहिँ दुरुपयोग गरेर अन्य व्यक्तिहरूबाट चाहिँ सयौँको सङ्ख्यामा मतदान गर्ने कामहरू भयो। त्यो काममा निर्वाचन समितिले पनि प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्ने कामहरू भयो। हामीले यसको विरोध गऱ्यौँ, विरोध जनायौँ। हामीलाई त्यो निर्वाचन समितिले प्रहरी लगाएर बल प्रयोग गरेर हामीलाई बाहिर निकाल्ने कामहरू गर्यो। त्यसपछि हामीले यस्तो किसिमको निर्वाचन यो औचित्यहीन भएको हुनाले हामीले त्यहाँ यो निर्वाचनमा भाग लिनु उचित नहुने ठानेपछि हामीले चाहिँ त्यहाँबाट निर्वाचन बहिष्कार गरेर हामी त्यहाँबाट बाहिरिएका हौँ।
यद्यपि हामीमाथि एउटा उत्साह थियो सम्पूर्ण मतदाताहरूको, एउटा हामी नयाँ शक्तिका रूपमा स्वतन्त्र कानुन व्यवसायी मञ्च आएको थियो। परम्परागत रूपमा त्यो बारलाई कब्जा गरिएको स्थितिलाई हामी त्यसलाई तोड्दैछौँ भनेर हामी जुन उत्साहका साथ गएका थियौँ र त्यसमा हामीलाई जति वरिष्ठ अधिवक्ताज्यूहरू, अभिवक्ताज्यूहरूले हामीलाई मतदान गरेर साथ दिनुभयो, उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु। अहिले नेपाल बार र समग्र न्यायपालिकालाई परम्परागत रूपमा रहेका पार्टीहरूले आफ्नो कब्जामा राख्ने, स्थायी सत्ताको रूपमा प्रयोग गर्ने जुन किसिमको चाहिँ रणनीति बनाइराखिएको छ, यो उच्च अदालत बार एसोसिएसनको चुनावमा सबैभन्दा नेपालभरका सबै बार एसोसिएसन मध्ये उच्च अदालत बार एसोसिएसनमा सबैभन्दा बढी सदस्यता भएको र त्यसले चाहिँ नेपाल बार एसोसिएसनको चुनावमा पनि प्रभाव पार्न सक्ने हुनाले यो किसिमको हरकतहरू गरिएको छ। त्यस कारणले गर्दाखेरि यो न्यायपालिकालाई सधैँ कब्जामा राखिराख्ने, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई न्यायाधीशमा नियुक्ति गर्ने र निमुखा र अन्याय परेका मान्छेहरूलाई कुनै पनि हालतमा न्याय नै प्राप्त गर्न नसक्ने, पार्टीका झोले मान्छेहरू जसको पार्टीमा पहुँच छ, पार्टीको शक्ति छ, त्यसका पछाडि सयौँ मान्छेहरू पछाडि लाग्ने र तिनै मान्छेले मात्रै न्याय प्राप्त गर्ने स्थितिहरू सिर्जना जुन गरिँदैछ, यसका विरुद्धमा हाम्रो यो आवाज हो, यसका विरुद्धमा हाम्रो चाहिँ यो हामी बोलिराखेका छौँ। त्यसो भएको हुनाले यो निर्वाचन समिति जुन अहिले निर्वाचन घोषणा गरिएको छ, यो कुनै पनि मानेमा चाहिँ वैध छैन। यसलाई चाहिँ तत्काल खारेज गरेर पुनः चाहिँ उच्च अदालत बार एसोसिएसनमा पुनः निर्वाचन हुनुपर्छ भन्ने हाम्रो मुख्य माग रहेको छ। धन्यवाद।